안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीद्वारा सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू Learn Korean with Subash YouTube channel हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। पहिला नै सब्सक्राइब गरिसक्नु भएको छ, पहिला नै भिडियो हेरिराख्नु भएको छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोमा के कमी कमजोरी छ अथवा भिडियो कस्तो बनेको छ प्रतिक्रिया दिनुहोला। तपाईहरुको प्रतिक्रिया हाम्रो लागि हौसला हुन्छ। जस्तो कि योभन्दा अगाडिको भिडियोमा एकजना करण बोरा भन्ने भाइले कमेन्ट गर्नुभएको रहेछ, त्यसै गरी उमेश छेत्री भन्ने भाइले कमेन्ट गर्नुभएको रहेछ। मलाई एकदम खुसी लाग्यो, हौसला मिलेको छ। तपाईहरुको यस्तै कमेन्टहरूले गर्दाखेरि हामीलाई फेरि पनि यस्तै यस्तै खालको भिडियोहरू बनाउन हौसला जाँगर मिल्छ। र अरू साथीहरू जति पनि कमेन्ट गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कक्षा सुरु गर्न गइरहेको छु। र आजको कक्षामा चाहिँ हामी इन्टरनेट वा स्मार्टफोन भन्ने पाठ रहेछ। इसिप ग्वामा 20 पाठमा इन्टरनेट वा स्मार्टफोन भनेर भनेको छ। इन्टरनेट र स्मार्टफोन है। अहिलेको यो जमानामा इन्टरनेट प्रयोग नगर्ने मान्छे त सायद बिरलै कम्ती नै होला हैन, थोरै नै होला। त्यसै गरी स्मार्टफोन भनेको स्मार्टफोन प्रयोग नगर्ने मान्छेहरू पनि कमै होला है। अहिलेको जमानामा स्मार्टफोन जोसँग पनि स्मार्टफोन नै हुन्छ। र स्मार्टफोन र इन्टरनेटको बारेमा हामी पढ्छौँ। यो एकदमै अहिलेको जरुरी कुराहरू हामीले जान्नै पर्ने विषयवस्तु भएकोले गर्दाखेरि अहिलेको पाठमा यो कुराहरूलाई समेटेको रहेछ। हुन त अगाडिको पाठमा पनि इन्टरनेट र स्मार्टफोनको बारेमा त हामीले पढेकै नै हो हैन। यसमा अलिकति परिमार्जन भएर आएको छ। यो कुराहरू हामी अध्ययन गर्छौँ। के छ त हेरौँ है त। चिगुम मोहेयो भनेर भन्दैछ है। अहिले के गर्दै हुनुहुन्छ यहाँ हेर्नु त, दुईजना मान्छे। अनि होथेरोल खम्सेक हागो इसयो, होथेरोल खम्सेक हागो इसयो, होटल सर्च गरिरहेको छु है। इन्टरनेटमा खोज्नुलाई चाहिँ खम्सेक हादा भन्छ है, सर्च गर्नुलाई। जस्तो तपाईँहरूले गुगलमा सर्च गर्नुहुन्छ नि केही कुराहरू होइन, अथवा युट्युबमा सर्च गर्नुहुन्छ, अथवा कुनै पनि तपाईँको के अरे सामाजिक सञ्जालहरूमा सर्च गर्नुहुन्छ, त्यसलाई चाहिँ खम्सेक हादा भन्न भन्छ है। खम्सेक हादा भनेको चाहिँ सर्च गर्नु। अनि यहाँनिर होटल सर्च गरिरहेको छ है। अब कोरियामा अथवा नेपालमै पनि अहिले कुनै पनि होटल, अब तपाईँहरूलाई बस्न होटल चाहियो भने तपाईँले इन्टरनेटमै सर्च गर्नुहुन्छ। अहिले सोध्ने जमानाहरू गइसक्यो है। अहिले पत्र पत्रिका, रेडियो, टेलिभिजनहरू भन्दा पनि इन्टरनेटमा सिधै गुगल गरेर गरिन्छ है। त्यही कुराहरू चाहिँ यहाँ हामी पढ्न गइरहेछौँ। अब मुनपबमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि गोइत्ता भन्ने छ है। छिनेङ, छिनेङ भनेको चाहिँ प्रोसेसिङ, प्रोसेस भइरहेको अथवा कन्टिन्यू भइरहेको है। अब हामीले अगाडि व्याकरणमा पढ्दा हेन्जे छिनेङ सिजे हैन, अनि ख्वाग छिनेङ सिजे भनेर हामीले पढेका थियौँ। त्यो भनेको चाहिँ कन्टिन्युज, गोइत्ताले चाहिँ कन्टिन्युज जनाउँछ है। अनि अर्को व्याकरण ललेहो अनि उल्लेहो छ। ललेहो उल्लेहो अथवा रिउल्लेहो उल्लेहो भन्दा पनि हुन्छ यसलाई। यसको अर्थ चाहिँ फ्युचरमा नेछु अथवा ने हो भन्ने जस्तो अर्थ लाग्छ है। अनि त्यस पछाडि अहुमा पढ्छौँ व्याकरणमा इन्टरनेट खल्यान अहुी भनेको छ इन्टरनेटसँग सम्बन्धित, खल्यान भनेको सम्बन्धित शब्द, इन्टरनेट सम्बन्धित शब्द अरे। अनि स्मार्टफोन खल्यान अहुी भनेको स्मार्टफोनसँग सम्बन्धित शब्दहरू है, स्मार्टफोन र इन्टरनेटसँग सम्बन्धित शब्द। अनि मुनुवाबा छङमा चाहिँ फेदाल एप भन्न भन्छ, डेलिभरी एप। अहिले चाहिँ कोरियामा चाहिँ तपाईँको डेलिभरी गर्ने एपहरू थुप्रै छ है, नेपालमा पनि छ। नेपालमा पनि तपाईँको डेलिभरी एपहरू छ, त्यसको बारेमा हामी पढ्छौँ है। डेलिभरी एप कस्तो कस्तो एपहरू प्रयोग गरिन्छ। अब अहिले कोरिया तपाईँ जाँदै हुनुहुन्छ होइन, कोरियन भाषा पढेर कोरिया जानुहुन्छ। अब कोरियाको जस्तो तपाईँको एउटा टेक्नोलोजीमा गएको देश, टेक्नोलोजीमा एकदम एडभान्स भइसकेको देशमा त तपाईँलाई यस्ता कुराहरू पढेर जानै पर्छ, पहिला जस्तो जमाना छैन है। अनि त्यो भएको भएर फेदाल एप पनि तपाईँले जान्नु पर्यो है। अब यो हाक्सुक मुख्य के रहेछ भने इन्टरनेट सेङ्वार ए थेहे माराल सुइता। इन्टरनेट सेङ्वाल भनेको इन्टरनेट जीवनयापन, इन्टरनेट जीवनयापनमा चाहिँ को बारेमा चाहिँ हामी कुराकानी गर्न सकिन्छ है। त्यसै गरी स्मार्टफोन साइङे थेहे माराल सुइता, स्मार्टफोन प्रयोगको बारेमा कुराकानी गर्न सकिन्छ यो पाठ पढेपछि है। अब त्यस पछाडि हामी जाउँ, यहाँनिर हामीलाई के के कुराहरू सिकाउँदैछ। अब सुरुमा अब हामी हेर्छौँ है त, यहाँ सबैभन्दा पहिला चाहिँ के के भनेको रहेछ हेरौँ है त। अब यहाँ अहुइल हेरौँ, अहुइल।
इन्टरनेट 관련 어휘 है, इन्टरनेटसँग सम्बन्धित, इन्टरनेट सम्बन्धित शब्दहरू। इन्टरनेटसँग सम्बन्धित शब्दमा सबैभन्दा अगाडि इन्टरनेट आएको छ। इन्टरनेट भनेको चाहिँ इन्टरनेट भनेको है, इन्टरनेटलाई चाहिँ कोरियन भाषामा इन्टरनेट भन्न भनेको रहेछ। अनि वेबसाइट भनेको वेबसाइट, अब यसको बारेमा त तपाईँहरूलाई भन्नै पर्दैन, वेबसाइट भन्ने थाहा छँदैछ है। वेबसाइट हुन्छ, विभिन्न तपाईँको कम्पनीहरू, होटलहरूले आफ्नो बारेमा सबै कुराहरू डिटेल राखेको वेबसाइटहरू हुन्छ होइन। जस्तो इपिएसको पनि वेबसाइट हुन्छ, EPS www.eps.gov.np भन्ने वेबसाइट हुन्छ है। त्यसै गरी वेबसाइट हो। होम पेज भनेको त्यो वेबसाइटको अगाडिको पृष्ठ जुन तपाईँले www.epsnepal.gov.np हान्दाखेरि जुन तपाईँको अगाडि होम पेज आउँछ त्यसलाई चाहिँ गृह पृष्ठ नेपालीमा भनिन्छ, होम पेज है। अनि फ्लोगु भनेको चाहिँ ब्लग हो, यो ब्लग है। ब्लग भनेको चाहिँ यो चाहिँ तपाईँको वेबसाइट जस्तै हो, तर यसमा चाहिँ तपाईँले आफूलाई मनमा लागेको कुराहरू, आफ्ना कुराहरू त्यहाँ राख्न, पोस्ट गर्न सक्नुहुन्छ। अनि त्यसमा कमेन्टहरू पनि गर्न मिल्छ। यो एउटा तपाईँको यो ब्लगहरू भनेको चाहिँ त्यो त्यहाँ राख्न मिल्छ है, तपाईँले आफ्नो कुराहरू राख्न मिल्छ, त्यो चाहिँ ब्लग भन्न भन्छ। खासै अब हाम्रो चाहिँ ब्लगिङहरू गर्ने खासै चलन छैन नेपालमा चाहिँ। हामी केही पोस्ट गर्नु पर्यो भने फेसबुकहरूमा पोस्ट गर्छौँ, फेसबुकमै पोस्ट गर्छौँ है। त्यसै गरी इमेल भनेको इमेल भइहाल्यो है, इमेल इलेक्ट्रोनिक मेल भनेर भनेको। अब अहिले पहिला पहिला पो चिठीको जमाना थियो, चिठी लेखेर पठाइन्थ्यो, अहिले चिठी लेख्ने जमाना छैन। अब डकुमेन्टहरू पनि पठाउँदाखेरि अहिले मेल गर्ने चलन छ होइन, इमेल गर्ने चलन छ। अनि त्यसै खमसेक भनेको सर्च गर्नु है। अब केही कुराहरू सर्च गर्नु पर्यो भने त्यसलाई चाहिँ खमसेक भनेर भन्छ, सर्च है, खोज्नु भनेको हो। तर इन्टरनेटमा खोज्नुलाई चाहिँ खमसेक भनेर भन्छ, नभए छात्ता खुहादा भन्ने छ, सर्च गर्नु, खोज्नु होइन। चेथिङ भनेको चाहिँ च्याटिङ है, च्याटिङ गर्नु भनेर भन्छौँ नि हामी होइन, च्याट गर्नु अथवा च्याटिङ गर्नु है। अब तपाईँहरू त विभिन्न कुरामा च्याट गर्न सक्नुहुन्छ। अब हामी फेसबुक मेसेन्जरमा च्याट गर्छौँ। अब पहिला पहिला चाहिँ च्याटिङ चाहिँ हामी केमा गर्थ्यौँ भन्दा हामी भर्खरै कोरिया जाँदै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामी याहु मेसेन्जरहरू, हटमेलहरूमा हामी च्याट गर्थ्यौँ। पछि पछि चाहिँ तपाईँको फेसबुक आयो। सुरुमा फेसबुक आउँदा त फेसबुकमा तपाईँको मेसेन्जरहरू थिएन, पछिबाट मेसेन्जरहरू अनि भोइस कल हुँदै भिडियो कल हुँदै आयो। अनि अहिले अब तपाईँको अरू अरू कुराहरूमा पनि अरू विभिन्न माध्यमबाट हामी च्याट गर्न सक्छौँ। त्यसलाई चाहिँ छेथिङ भन्न भन्छ है, छेथिङ। अनि त्यसो वासाङ छेथिङ भनेको चाहिँ भिडियो च्याट। अब भिडियो च्याट गरिन्छ। अब अहिले हामी भिडियो च्याट विभिन्न कुराहरूमा गर्न सकिन्छ है, या मेसेन्जरमा गर्न, फेसबुक मेसेन्जरमा, तपाईँको वाट्सएपहरूमा होइन भिडियो च्याट गर्न मिल्छ। हो, त्यो चाहिँ भिडियो च्याट भयो। अनि त्यस पछाडि होइवन खाइप अथवा होइवन थाल्थ्यो भनेर भन्छ। अब सानो साइन अप गर्नु भन्न खोजेको हो। होइवन भनेको सदस्य, खाइप भनेको दर्ता, सदस्य दर्ता। अब तपाईँले सदस्य दर्ता साइन अप गरेपछि अनि तपाईँले इमेल आइडी बनाइसकेपछि अथवा आइडी बनाइसकेपछि मात्रै तपाईँले त्यो च्याटिङहरू अथवा भिडियो कलहरू गर्न मिल्छ। अब त्यो च्याटिङ गर्नको लागि सबैभन्दा पहिला चाहिँ तपाईँले होइवन गाइब भनेको चाहिँ सदस्य दर्ता गर्नुपर्छ है। होइवन गाइब भनेको चाहिँ सदस्य दर्ता है, सदस्य दर्तालाई चाहिँ होइवन गाइब भन्न भन्छ है। ल, होइवन गाइब भनेको चाहिँ सदस्य दर्ता। अनि होइवन थाल्थ्वे भनेको चाहिँ के रहेछ? थाल्थ्वे भनेको चाहिँ तपाईँको यो हटाउने भन्न भनेको, थाल्लाक भन्न त हामीले पढ्यौँ, त्यही थाल्लाकको थाल आयो है, थाल्लाकको थाल आयो, थाल्लाकको थाल, थाल्लाकको थाल भनिसकेपछि तपाईँले के हो? ल, थाल्थ्वे भनेको चाहिँ सदस्यताबाट हट्ने भन्न भनेको। जस्तो तपाईँले डिलिट वान्स एकाउन्ट भने कसैको एकाउन्ट चाहिँ तपाईँले आफ्नो एकाउन्ट अथवा कसैको एकाउन्ट चाहिँ डिलिट गर्ने कुरालाई चाहिँ होइवन थाल्थ्वे भन्छ। खोल्नेलाई चाहिँ तपाईँले साइन अप अथवा होइवन खाइप भन्छ। थाल्थ्वे भनेको चाहिँ हटाउने है। हटाउने भने चाहिँ तपाईँले फेसबुक, आफ्नो फेसबुकलाई डिएक्टिभेट गर्नुभयो भने थाल्थ्वे हादा भन्न भनिन्छ है। अब आइडी भनेको चाहिँ आइडीलाई चाहिँ आइडी भन्न भन्छ है। तपाईँको इमेल आइडी हुन्छ नि त होइन, इमेल आइडी हुन्छ, फेसबुक आइडी हुन्छ होइन, अनि त्यस पछाडि तपाईँको टिकटक आइडी हुन्छ। यस्तो आइडीलाई चाहिँ उनीहरूले आइडी भन्छ। अनि फिमेल बनो भनेको, फिमेल भनेको चाहिँ गोप्य भनेको है, गोप्य नम्बर अथवा सिक्रेट नम्बर अथवा पासवर्ड भन्न भनिन्छ है, पासवर्ड, त्यसलाई चाहिँ फिमेल बनो भन्न भनिन्छ। अब त्यस पछाडि लोगोइन भनेको चाहिँ लगइन गर्नु है, लोगोइन। अनि लोगो आउट भनेको चाहिँ लग आउट गर्नु है, लग आउट गर्नु। अनि इन्टरनेट काफे भनेको चाहिँ इन्टरनेट क्याफे। इन्टरनेट क्याफे भनेको चाहिँ यो एउटा इन्टरनेटको एउटा ग्रुप जस्तै हो, जहाँनिर चाहिँ विभिन्न कुरा पोस्ट गर्न मिल्छ अनि त्यसमा तपाईले गएर कमेन्टहरू गर्न मिल्छ हैन। यो इन्टरनेट क्याफे हो। कोरियामा चाहिँ इन्टरनेट क्याफेहरू धेरै चलाउने चलन छ। त्यहाँनिर चाहिँ खास गरी नेबर भन्ने छ हैन, नेबर, अनि त्यस पछाडि दाउम भन्ने हैन, दाउम अथवा थाउम, यो दुईटा कम्पनीको छ। अनि नेबर क्याफे अनि थाउम क्याफे छ। उनीहरूले चाहिँ प्राय गरी यसमा विभिन्न कुराहरू पोस्ट गर्छन्। प्राय गरी कोरियन मान्छेहरूले चाहिँ फेसबुक त्यति चलाएको देखिँदैन, फेसबुक चलाउँदैन, उनीहरूले चलाउँछ नेबर, थाउम। अनि त्यस पछाडि सर्च गर्नु पर्यो भने पनि सर्च इन्जिन पनि उनीहरूको आफ्नै सर्च इन्जिन छ। उनीहरूले तपाईँको नेबर अथवा थाउम भन्ने सर्च इन्जिन नै चलाउँछ, त्यहीँबाटै सर्च गर्छन्। हामी चाहिँ प्रायः गरी गुगल गर्छौँ, केही कुराहरू खोज्नु पर्यो भने हामी गुगलमा सर्च गर्छौँ भने उनीहरू चाहिँ थाउम अथवा तपाईँको नेबरमा सर्च गर्छन् है, उनीहरूको आफ्नै छ। प्रायः गरी उनीहरू सबै आफ्नै कुराहरू चलाउँछ। अब हाम्रो चाहिँ आफ्नो छैन, अब हामीले त बाध्य भएर गुगल नै गर्नु पर्यो, गुगलमै भेटिन्छ। तर उनीहरू चाहिँ आफ्नै उनीहरूको नेबर अथवा थाउम छ, त्यहाँनिर उनीहरूले सर्च गर्छ। इन्टरनेट क्याफे चाहिँ तपाईँको यो नेबर भन्ने कम्पनीको पनि छ, थाउमको पनि छ। अनि नेबर क्याफे अनि थाउम क्याफे भन्ने उनीहरूले चलाउँछ है। खुल भनेको हामीले अगाडि चाहिँ लेख भनेर पढेको, तर पोस्ट भन्ने अर्थ पनि लाग्छ है। तपाईँ फेसबुकमा केही कुरा पोस्ट गर्नुहुन्छ भने तपाईँले खुल भन्छ है, खुल भनेको पोस्ट गर्नु होइन, केही कुराहरू लेखेर तपाईँ पोस्ट गर्नुहुन्छ नि, त्यसलाई खुल भन्नुहुन्छ। सिधा भनेको लेख्नु होइन, लेख्नु। फोनेदा भनेको पठाउनु, फोनेदा भनेको पठाउनु रहेछ, पठाउनु है। अब खुरिमुल फोगो मुन्जाङुल वानसाङ हाँस्यो, यसलाई त्यति धेरै समय नलगाउँ। खुरिमुल फोगो मुन्जाङुल वानसाङ हाँस्यो। अब यहाँनिर के भन्दैछ, छनुन खाजोक दोलागो छाजु वासाङ छेथिङ है। यो चाहिँ वासाङ छेथिङ भनेको भिडियो च्याट, किनभने वासाङ छेथिङको छ, वासाङ छेथिङुल हे हो, छेथिङुल हे हो है। ल अब त्यस पछाडि आछिमे होइसा यस, आछिमे होइसा यस। अब यहाँनिर इमेल गर्नु है, इमेल होइन, इमेइरुल, ऊ रुल यहीँ रहेछ, परेन, इमेइरुल, इमेल, इमेइरुल फोनेसयो। अनि त्यसरी छनुन मोरुनुन गसी इसुल्ते, म चाहिँ थाहा नभएको, मोरुनुन भनेको थाहा नभएको होइन, मोरुदा थाहा नहुनु, नुन भने चाहिँ नि थाहा नभएको, गसी इसुल्ते, गसी कुरा, इसुल्ते हुँदाखेरि, इसुल्ते भनेको हुँदाखेरि। अब के हो यहाँनिर, यो भनेको के हो त भन्दाखेरि ओले हो। अब यहाँनिर यो चाहिँ खम्सेको हो नि त, अनि खम्सेकै हो भनेको सर्च गर्छु हो। अब जो अहिले त जसले पनि थाहा नभएको कुरा भयो भने त सिधै सर्च गरिहाल्छ नि होइन, सर्च गर्नुपर्छ। अनि छनुन मोरुनुन गसी इसुल्ते खम्सेकोले भनेको सर्च गर्छु भनेर भन्यो है। अब यो त्यति धेरै गाह्रो छैन। अब हानगुगे वास कोरियामा आएर, हानगुगे वास भनेको कोरियामा आएर, अनि त्यस पछाडि यहाँनिर त्यो चाहिँ फुल्लोगु है, फुल्लोगु। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि फुल्लोगु, फुल्लोगु है, अनि त्यस पछाडि यसलाई ब्लग हो नि त, ब्लग, अनि फुल्लोगु गर्नु पर्यो, फुल्लोगु, फुल्लोगु, फुल्लोगिए खुरुल सुगैस भनेको म कोरियामा आएर ब्लगमा चाहिँ पोस्ट लेखिरहेको छु भनेको फुल्लोगुए खुरुल सुगैस भनेको लेखिरहेको छु भन्न भन्दैछ। अब त्यस पछाडि हामी जाउँ मुनपबमा। गोइत्ता, गोइत्ता भनेको सजिलो व्याकरण छ, त्यस्तो गाह्रो छैन। अगाडि पनि हामीले गोइत्ता पढेको थियौँ, यहाँ पनि गोइत्ता पढेको छौँ। गोइत्ता भनेको यो चाहिँ कन्टिन्युज हो है। भिएसटी प्लस गोइत्ता भयो भने, भिएसटी प्लस गोइत्ता भनेर भनौँ भने, भिएसटी प्लस गोइत्ता है भयो भने धातु प्लस इ रहेको अथवा तैदै भन्ने अर्थ लाग्छ। इ रहेको, इ रहेको अथवा दै भन्ने अर्थ लाग्छ है। ल, दै अथवा इ रहेको, तैदै अथवा इ रहेको। अब गोइत्ता नुन, गोइत्ता चाहिँ थोङसाए पुच्छ अत्तनी गुइगा भनेको कुनै कार्य, छिनेङ भनेको प्रोसेसिङ अथवा भइरहेको भनेको कन्टिन्यू, जुङ भनेको यो चाहिँ तपाईँको के हो, क्रम अथवा इरहेको भन्ने नै अर्थ लाग्छ, इरहेको अथवा क्रम। अब तपाईँलाई छागपचुङ भनौँ भने काम गरिरहेको होइन। अहिले हाम्रो के छ, 지금 수업 중이에요 भनौँ भने अहिले कक्षा भइरहेको छ। सुअप भनेको चाहिँ कक्षा अनि जुङ भनेको भइरहेको अथवा क्रम है। अब खोङसा भनेको निर्माण, खोङसामा जुङ लाग्यो भने निर्माण भइरहेको अथवा निर्माणको क्रममा। अनि अब छिनेङ भनेको प्रोसेस हो, प्रोसेसिङ होइन। अब छिनेङ जुङ भनौँ भने प्रोसेसिङ भइरहेको होइन, अथवा कन्टिन्युज भइरहेको, इरहेको अथवा क्रममा। छिनेङ जुङ भनेको भइरहेको क्रममा अथवा छ। छुङ इगना भनेको चाहिँ यो इगना, इदा भनेको हुनु होइन, अनि भनेपछि भइरहेको क्रममा भइरहेको हुने अथवा इगना भनेको ने अथवा हुन्छ, यो खना लाग्यो इदाबाट छुङ इदा छिनेङ जुङ इदा भनेको क्रममा प्रोसेसिङको क्रममा हुने अथवा गनाले ने अथवा लाग्छ है, ने अथवा, ने अथवा। खेसोक थोइम भनेको चाहिँ खेसोक थोइदा भनेको के हो? लगातार हुनु। खेसोक थोइदा भनेको लगातार हुनु, खेसोक थोइ भयो अनि थोइम भनेको लगातार भइरहेको कुरालाई उल नाथानेन्दा भनेको जनाउँछ, नाथानेन्दा भनेको जनाउँछ भनेको है। गोइता चाहिँ क्रियामा जोडिएर, यो चाहिँ क्रियामा जोडिन्छ है, यो चाहिँ तपाईँलाई हेङसामा जोडिँदैन, थोङसामा मात्रै जोडिन्छ। जस्तो छुप्ता जाडो हुनु छुपको इसयो भनेर भन्न मिल्दैन होइन, एप्पुको इसयो होइन, थपको इसयो, नाप्पुको इसयो यस्तो भन्न मिल्दैन। यो चाहिँ खालि क्रियामा जोडिन्छ। अनि कुनै कार्य चाहिँ भइरहेको अथवा क्रममा छ अथवा लगातार भइरहने कुरालाई खेसोक भनेको लगातार, खेसोक थोएम भनेको यो चाहिँ खेसोक थोइदाबाट म लगाएर खेसोक थोएम भएको लगातार हुने कुरालाई जनाउँछ भन्दा भनौँ है। अब यहाँनिर हेर्दाखेरि इङ्ग्लिसमा पनि हेरौँ न त ल, इङ्ग्लिसमा गोइता is attach to a verb to show that an action is in progress होइन, हो प्रगतिमा भइरहेको छ अथवा प्रोसेसमा भइरहेको छ, अर is continuing भनेको कन्टिन्यू भइरहेको छ भन्दा भन्दा हामीले गोइता प्रयोग गरिन्छ। माधुसिगा माधुजीले होइन सिक्ताङेस रेस्टुरेन्टमा छम्सिमुल यो उल पार्टिकल लागो मक्को इसयो दिउँसोको खाना खाइरहेको छ, खाने क्रममा छ, प्रोग्रेसिङ भइरहेको छ, प्रोसेसिङ भइरहेको छ अथवा कन्टिन्यू भइरहेको छ। छिनेङ जुङ्गी गना भनेको छिनेङ जुङ भनेको प्रोग्रेस भइरहेको होइन, प्रोग्रेस भइरहेको अथवा खेसोक थेम भनेको लगातार। अब खाने काम त सुरु भयो तर खाने काम त सकिएको छैन, लगातार भइरहेको छ होइन। खेसोक थेम भनेको चाहिँ लगातार हुने कुरालाई चाहिँ नाथानेन्दा जनाउँछ भनेको छ। युसुफु सिनुन युसुफुजी चाहिँ चिगुम अहिले इरागो इसयो काम गरिरहेको छ। इरादा काम गर्नु इरागो इसयो होइन, यहाँ गो इसयो लगाएको है, हेर्नुहोस् है, मक्को इसयो, मक्ता बिएसटीमा गो इसयो लागेको हो। चिगुम मोहागो इसयो अहिले के गरिरहनु भएछ, गो इसयो मोहादामा चाहिँ मोहागो इसयो भनेर बनायौँ है। होइसाए खागो इसयो, होइसाए खागो इसयो कम्पनीमा गइरहेको छु। त्यसै गरी अब हेरौँ यहाँनिर फेरि तपाईँलाई अलिकति नोट जस्तो दियो है। अब यहाँ के भन्दैछ यहाँ हेरौँ। अब यहाँनिर के भन्नु त भन्दाखेरि अतन हेङ्गुइगा भनेको कुनै कार्य हेन्जेरुल फोहाम आयो भनेको वर्तमानलाई समावेश गरेर, वर्तमानलाई समावेश गरेर इल्चङ खिगान भनेको निश्चित अवधि, फानबोक, फानबोक भनेको के हो, के अरे रिपिट हुने, दोहोरिराख्ने, बारम्बार हुने भनेको। अगाडि पनि हामीले फानबोक थैदा भनेर पढाएको थियौँ, बारम्बार हुनु, रिपिट हुनु होइन। फानबोक चकुरो भनेको एकदम रिपिटेडली अथवा तपाईँको दोहोरिएर भइराख्ने होइन। फानबोक चकुरो भनेर रिपिटेडली दोहोरिएर, छिसोक थैनुन भनेको लगातार हुने, लगातार छिसोक अथवा खेसोक भनेको लगातार हो। छिसोक थोइनुन भनेको चाहिँ लगातार हुने, लगातार हुने। ख्यौएदो भनेको अवस्थामा पनि सायङहाल सीता प्रयोग गर्न सकिन्छ। अहिले नगरे पनि वर्तमानलाई पनि समावेश गर्नु पर्यो होइन, वर्तमानलाई पनि समावेश गर्ने अनि त्यो काम चाहिँ भइरहेको छ भनेर भन्दाखेरि त्यस्तो अवस्थामा पनि प्रयोग गरिन्छ। जस्तो हामी हिजो आज कोरियन भाषा सिकिरहेका छौँ भनेपछि तपाईँको के हो त भन्दाखेरि निश्चित सम्बन्धी आजभोलि भयो अनि सिक्ने काम चाहिँ तपाईँको के हो, अहिले नभनेर हिजो आज सिकिरहेका छौँ भनेर भन्दाखेरि पनि यसलाई प्रयोग गर्न सकिन्छ है। अनि फेरि यहाँ एउटा कुरा समावेश भएन, फ्युचरको कुरा पनि हामीले यो गो विषयमा प्रयोग गर्न सकिन्छ। जस्तो हामी इङ्ग्लिसमा भनेर भनिन्छ नि होइन, इङ्ग्लिसमा के भनिन्छ, I am going होइन, I am going to Kathmandu tomorrow भनेर भनियो भने होइन, म भोलि काठमाडौँ गइरहेको छु है। अब भोलिको हो नि त, तर पनि यसमा पनि समावेश गर्न मिल्छ है।
अनि इङ्ग्लिसमा यस्तो हुन्छ, कोरियनमा पनि तपाईँको हुन्छ है यस्तो। अनि त्यस पछाडि अर्को के भनौँ त भन्दाखेरि हिजो आज म कोरियन भाषा सिक्दैछु भनेर भन्दाखेरि पनि त्यस्तो अवस्थामा पनि यसलाई प्रयोग गर्न सकिन्छ। हिजो आज कन्टिन्यू अहिले त गरेको होइन, तैपनि त्यस्तो अवस्थामा पनि प्रयोग गर्न मिल्छ भन्न भनेको है। यहाँनिर के भनौँ त, it can also be used when an action is repeated continuously. आज पनि सिक्ने काम हुन्छ, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, हिजो पनि सिकिरहेको थियौँ होइन, हिजो आज भनेर भनिँदैछ हो। त्यसरी continuously repeated continuously over a certain period including the present भन्न भनौँ है, इन्क्लुडिङ the present भनौँ। इन्क्लुडिङ the present भनेको प्रेजेन्टलाई पनि समावेश गरेर, प्रेजेन्टलाई पनि समावेश गरेर हो। यहाँनिर यहाँ के भनौँ त, हेन्जेरुल फुहाम हाय भनेको चाहिँ इन्क्लुडिङ the present भनेको प्रेजेन्टलाई पनि समावेश गरेर भन्न भनेको। ल अब हामी आल्माजुन गसुल खोल्ला फोगिवा खाची थेवारुल वानसँग आसियो। खुरुल सुधा भनेको लेख लेख्नु अथवा पोस्ट लेख्नु। खिच्छा फ्योरुल सादा भनेको रेल टिकट किन्नु, खिच्छा फ्यो रेल टिकट, फ्यो भनेको टिकट है, अनि खिच्छा भनेको रेल, फियोङ्गी फ्यो भन्यो भने प्लेन टिकट, यङवा फ्यो भनेको फिल्म टिकट, फ्यो भनेको चाहिँ टिकट अर्थ लाग्छ है, उ फ्यो भनेको हुलाक टिकट, उछेगुको उ अनि फ्यो है। सोफिङ साइट यसो सोफिङ आधा भनेको सपिङ साइटबाट सपिङ गर्नु। फेदुमिन्थन थोङ्गोहरू छात्ता भनेको ब्याडमिन्टनको क्लबलाई चाहिँ खोज्नु। अब यहाँनिर हामी जाउँ फोगीमा। चिगु मोहाको इसयो अहिले के गर्दै हुनुहुन्छ? फुल्लोगुए खुरुल सुगो इसयो है, ब्लगमा पोस्ट लेखिरहेको छु। चिगु मोहाको इसयो इन्टरनेट खापेस फेदोमिन्थन थोङ्गोहरू छाक्को इसयो गर्नु पर्यो है, छाक्को इसयो हुन्छ है। ल अनि त्यस पछाडि यसलाई लेखेरै म देखाइदिन्छु। फेदुमिन्थन गर्नु पर्यो है, फेदुमिन्थन थोङहोए होइन, थोङहोए रोल। अब छात्ता छ, यसलाई त हामीले कन्टिन्युजमा लानु पर्यो। छात, यसलाई छाचको नभन्ने कि, छाचको नभन्ने, यसलाई छाक्को भन्ने है, छाक्को। तपाईँलाई यो उच्चारण विधि पढ्नुभएको चाहिँ छैन। यस्तो यस्तो आयो, गद बज आयो, अनि फेरि यहाँ गद बज आयो भने तपाईँलाई यसको उच्चारण पनि यो पछाडिको जस्तै गर्नुपर्छ है, छाक्को हुन्छ, छाक्को इसयो गर्नुपर्छ है, छाक्को इसयो, छातको इसयो नभन्ने, छाक्को इसयो। ल त्यस्तो हुन्छ। अनि त्यस पछाडि चिगुम मुखाको इसयो खाबाङ्गी फिरो यसो भनेको झोला आवश्यक भएर खुरुल सुको इसय मिल्दैन है, खिच्छा फेरुल सागो इसय पनि हुँदैन। सोफिङ साइथु यस, सोफिङ भनेको सपिङ भयो, साइथु भनेको चाहिँ साइट भनेको है, साइट जस्तो वेबसाइट हुन्छ नि हो, साइथु यस। अब यसमा चाहिँ तपाईँले के गर्नु पर्यो, सोफिङ हागो इसयो, गो इसयो लाउनु पर्यो है, तपाईँले गो इसयो लगाएर यसरी बनाउनु पर्छ। त्यसै गरी चिगु मुहाको इसयोले के गर्दै हुनुहुन्छ, इन्थनेसुरो, उच्चारणमा चाहिँ ध्यान दिनुहोस् है, इन्थनेसुरो हुन्छ, इन्थरनेट उरो हुँदैन। इन्थरनेट उरो भनौँ भने त्यो मिल्दैन कोरियनले जस्तै गर्नलाई। इन्थनेसुरो, इन्थनेसुरो खुरुल सुगो इसयो भन्दा पनि खिच्छा फ्योरुल, खिच्छा फ्यो चाहिँ मिल्ने रहेछ है। अब जुन राम्रोसँग मिल्छ त्यही हाल्नुपर्छ। खिच्छा फ्योरुल, खिच्छा फ्योरुल सागो इसयो, रेल टिकट किनिरहेको छु, सागो इसयो। ल अब हामीले तलको जाउँ, यो के छ है, छेङ्गुदुरी मोसुल हागो इसयो फोगिवा खाची थेवाए पस्यो। साथीसँग साथीले के गरिरहेको छ, फोगी जस्तै वार्तालाई पुरा गरी हेर्नुहोस् है, वार्तालाई पुरा गरेर हेर्नुहोस्। ल अब यहाँनिर के भन्दैछ, फुवाङले चाहिँ यहाँनिर एउटा इक्जाम्पल पनि दिएको रहेछ है। हेर्नु त, फुवाङले के गर्दैछ, वासाङ सेटिङ गर्दैछ। अनि यहाँ फोगीमा दिएको छ फुवाङसिगा मोल हागो इसयो भाषाङ छेथिङुल हागो इसयो। अब तपाईँले यहाँनिर थारिन्दु भन्ने छ है, यो थारिन्दु भन्ने श्रीलङ्काको मान्छे छ। थारिन्दु सिगा मोल हागो इसयो, अब खितारोल छिगो इसयो, खितारोल छिगो इसयो। अब थियान छ, थियान सिगा मोल हागो इसयो छुमुल छुगो इसयो। यो मैले लेखिदिनँ है, तपाईँहरू आफै गर्नुहोस्। अनि मिनमिन आउसिउन, मिनमिन आउसिनुन मोल हागो इसयो खुरिमुल 그리고 있어요 है, 그림을 그리고 있어요 भनेर भनाइदिनुहोस्। ल, अब यस पछाडि कन्भर्सेसन एकमा चाहिँ थेवाइलमा चाहिँ के छ अब हामी हेर्छौँ है। अब वाङमिन थेवाइलमा चाहिँ वाङमिनसी चिगुम मोहे हो भनेर भन्दै रहेछ फुवाङले है। वाङमिनसी चिगुम मोहे हो, अब यतिको त तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। वाङमिनजी अहिले के गर्दै हुनुहुन्छ भनेर भन्दैछ। हुन त के गर्नुहुन्छ भने जस्तो छ, तर यहाँनिर हामीले यो सिम्पल प्रेजेन्ट टेन्सलाई पनि प्रेजेन्ट कन्टिन्युसको रूपमा पनि हामीले प्रयोग गर्न सकिन्छ है। सिम्पल प्रेजेन्ट टेन्सलाई यहाँनिर अङ्ग्रेजीमा हेर्दा what are you doing right now भनेर भनेको छ। चिगुम मो हेयो मोहागो इसयो भन्दा पनि हुन्छ, तर कोरियनहरूले मो हेयो मात्रै पनि भन्छ। अनि वाङमिनले फुल्लोगुए खुरुल सुगै यहाँ फुल्लोगुमा चाहिँ ब्लगमा चाहिँ पोस्ट लेख्दैछ भनेर भनेको है। I am writing a post on my blog भनेर भन्दैछ है। फुल्लोगु गाइसयो, फ्लग छ, फुल्लोगु छ, अत्तन फुल्लोगु ए कस्तो ब्लग हो भनेर भन्दैछ। अनि 한국 생활 속에 블로그예요. 고향 친구들한테 한국 생활을 소개해요. Korean जीवनयापन परिचय गराउने ब्लग हो अरे। कोरियामा कस्तो जीवनयापन छ होइन, कोरिया गइसकेपछि तपाईँहरू पनि फेसबुकमा पोस्टहरू गर्नुहुन्छ नि त, कोरियामा यस्तो रहेछ उस्तो रहेछ भनेर के के फोटोहरूदेखि लिएर विभिन्न तपाईँको त्यहाँनिर पोस्टहरू गर्नुहुन्छ, लेखेर पनि पोस्ट गर्नुहुन्छ है। त्यसलाई हो त्यस्तै खालको उनले पोस्ट गर्ने रहेछ है। 한국 생활 소개 블로그예요. Korean जीवनयापन परिचय सम्बन्धी ब्लग हो। खोयाङ छिङ्गुदुलहान्थे भनेको जन्मगाउँको साथीहरूलाई चाहिँ 한국 생활을 소개해요. कोरियाली जीवनयापन चाहिँ परिचय गराउँछु अथवा त्यसको बारेमा म जानकारी गराउँछु भन्नुहुन्छ। फुल्लोगे खुरुल छाजु सयो, ब्लगमा चाहिँ पोस्ट प्राय लेख्नुहुन्छ ने सिगानी इसुल्ते मादा सयो, समय हुँदै पछि अथवा समय हुँदाखेरि चाहिँ म पोस्ट गर्छु अथवा लेख्छु भन्न भन्दैछ है। अब यस पछाडि हामी जाउँ, यहाँनिर पहिला यो पनि हेरौँ। वाङमिन सिनुन चिगुम मोहागो इस्सयो, वाङमिन सुनुन चिगुम फुल्लोगुए खुरुल सुगो इस्सयो गर्नुहोस्। वाङमिन सिनुन फुल्लोगुए अत्यन्त खुरुल सयो। वाङमिन सिनुन 한국 생활에 대해 खुरुल सयो भनेर लेख्दा हुन्छ, भन्दाखेरि हुन्छ। अनि त्यस पछाडि अब हामीले यसको लिसनिङ सुन्छौँ, के भन्छ त है, सुनौ त।
왕민 씨, 지금 뭐 해요?
블로그에 글을 쓰고 있어요.
블로그가 있어요? 어떤 블로그예요?
한국 생활 소개 블로그예요. 고향 친구들한테 한국 생활을 소개해요.
블로그에 글을 자주 써요?
네, 시간이 있을 때마다 써요.
ल, अब हामी यहाँनिर यो पनि हेरिहालौँ। हान्थे भनेको रहेछ है। हान्थे भनेको पनि लाई हो है। अनि यो हान्थे भनेको लाई भन्ने अर्थ दिन्छ। अनि यो चाहिँ के छ त भन्दाखेरि यसको बारेमा हामी हेरिहालौँ। यहाँ के भन्दैछ भन्दाखेरि हान्थे नुन हान्थे चाहिँ सारामिना थोङमुरुल नाथानेनुन भनेको मान्छे अथवा जनावरलाई जनाउने म्याङ्सा वा खेरा भए त्यो नाउनसँग जोडिएर है। खु म्याङ्सागा त्यो म्याङ्साले अत्तन हेङ्गुए कुनै कार्यको यङयाङुल फान्नु, त्यसको चाहिँ प्रभाव प्राप्त गर्ने अथवा प्रभाव पाउने। थेसाङिमुल नाथानेन्दा भनेको त्यो लक्षित वर्गलाई जनाउँछ। छुरो खुव एस भनेको खुव भनेको बोलीचालीमा प्रयोग हुन्छ अरे है हान्थे चाहिँ। अनि फेरि ख्यक्सिक जगिन भनेको औपचारिक साङ्वाङ्गिना अवस्था अथवा मुन एस, मुन भनेको चाहिँ लेखाइमा है, लिखतमा एगेगा सायङ थेन्दा भनेको प्रयोग हुन्छ अरे। भनेपछि यो चाहिँ हान्थे भनेको चाहिँ खास गरी नेपालीमा हामीले लाई भनेर पढ्छौँ है, लाई। अनि त्यस पछाडि एगे भनेको पनि लाई हो, तर हान्थे चाहिँ हामीले बोलीचालीमा प्रयोग गरिन्छ है। अगाडि हामीले सो हान्थे आनमान्नुनगत काथा भनेर हामीले पहिला पढेका थियौँ, गाईलाई नमिले जस्तो त हान्थे होइन, सो हान्थे भन्यो भने गाईलाई अथवा एगे भन्यो भने लाईलाई हुन्छ। तर त्यो लाई हुँदाखेरि त्यसलाई चाहिँ त्यो कुनै पनि कार्य चाहिँ त्यो मान्छेमाथि प्रभाव परेको हुनु पर्यो क्या होइन। जस्तो मैले भाइलाई पैसा दिएँ भन्दाखेरि भाइलाई मैले पैसा दिएको त पैसा प्राप्त गर्ने मान्छे चाहिँ भाइ भयो है। यहाँनिर के भनौँ, हान्थे चाहिँ मान्छे अथवा गाईलाई पनि लाग्यो होइन, मान्छेलाई पनि लाग्छ, मान्छे अथवा जनावरलाई जनाउने म्याङ्सासँग जोडिन्छ अरे। अनि त्यो म्याङ्साले कुनै कार्यको यङह्याङ भनेको त्यसको प्रभाव चाहिँ पाउने लक्षित वर्गलाई जनाउँछ। प्राय गरी खुवाएस भनेको यो बोलीचालीमा चाहिँ प्रयोग हुन्छ अरे हान्थे चाहिँ है, हान्थे चाहिँ बोलीचालीमा। अनि फेरि ख्यक्सिक जगिन साङवाङ इना भनेको औपचारिक अवस्था अथवा मुनएस भनेको लेखाइमा अथवा लिखितमा चाहिँ हामीले एगेलाई प्रयोग हुन्छ, एगे प्रयोग हुन्छ भन्न भनेको छ है। अब यहाँनिर जस्तो हेरौँ है, अब जस्तो हामीले जस्तो भन्यौँ भने जस्तो साजाङनिम भनेको साउ, साजाङनिम हान्थे भन्न भन्यो भने साउजीलाई भन्ने अर्थ लाग्छ होइन। अनि त्यस पछाडि छिङ्गु भनेको साथी, छिङ्गु हान्थे भन्न भन्यो भने हुन्छ है। अब यसमा हान्थे लगाउनलाई तपाईँलाई समस्या भएन, किन भन्दाखेरि भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ जे भए पनि साजाङनिम, साजाङ मात्रै भए चाहिँ यहाँ साजाङनिम हुनुपर्थ्यो। साजाङनिम हान्थे भन्दा पनि तपाईँको हान्थे नै भयो, छिन्गुमा पनि हान्थे नै लाग्यो है, हान्थे नै लाग्छ। यसको अर्थ लाई भन्ने हुन्छ। अनि यो चाहिँ तपाईँको के हो, बोलीचालीमा बखतममा प्रयोग हुन्छ, लिखितममा प्रयोग हुन्न है। अनि यो चाहिँ के हुन्छ त भन्दाखेरि भाइलाई भन्दाखेरि जस्तो मैले भाइलाई पिटेँ भन्दाखेरि जस्तो अथवा भाइलाई पिटेँ भन्दा पनि भाइलाई मैले पैसा दिएँ भनेर भन्दाखेरि, भाइलाई पैसा दिएँ भनेर भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो पैसा दिने, पैसा दियो अनि त्यो कुनै कार्य जुन कार्य पैसा दिने काम भयो त्यसको प्रभाव चाहिँ भाइमाथि पर्यो है। अनि भाइ चाहिँ के हो, लक्षित वर्ग भयो, त्यतिखेर चाहिँ हामीले हान्थे लगाउने। अनि अर्को के भनौँ भन्दाखेरि प्राय खुवाएस भनेको बोलीचालीमा प्रयोग हुनिन्छ। अनि ख्यक्सिक जगिन भनेको औपचारिक अवस्था अथवा मुनमा चाहिँ हामीले एगेलाई प्रयोग गरिन्छ है, एगेलाई प्रयोग गरिन्छ। एगेलाई पनि लाई हो, तर यो चाहिँ औपचारिक अवस्थामा हामीले एगेलाई प्रयोग गर्दछ। एगे पनि तपाईँको के हो त भन्दाखेरि एगे पनि तपाईँको भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ हेर्नु पर्दैन है। एगेमा पनि तपाईँको सबैमा हामीले भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ सबैमा एगे लगाउन पाइन्छ। अब यहाँनिर त्यही कुरा भनेको छ अङ्ग्रेजीमा पनि होइन। अरू कुराहरू अब हामी यता तल जाउँ। छेसिदेन फेनल भारेङ आए थेवाए फोस्यो। अब के भन्छ, खेइमा आँदा इन्टरनेट खम्सेको लादा। अब यहाँनिर के भन्दैछ, यही माधुसी चिगु मोहेयो खेइम हागो इसयो मिनमिङ आओ सिनुन मोहागो इसयो छनुन इन्टरनेट खम्सेको लागो इसयो। अब तलकोलाई फेरि बनाउँ त, माधुसी चिगु मोहेयो अनि छेथिङ हागो इसयो मिनमिन आउँ सिनुन मोहागो इसयो छनुन इन्टरनेट खाफे खुरुल इल्को इसयो भन्न भन्नुहोस्। इन्टरनेट क्याफेको चाहिँ पोस्टहरू पढिरहेको छु भन्न भन्ने। ल अब फारम हेरौँ। फारममा यो तपाईँलाई खासै भनिराख्नु पर्दैन होइन, किन भन्दाखेरि यस्तो खालको हामीले धेरै पढिसकेको छौँ। अब यो तिनवटा छ है, लगभग लगभग उस्तै छ। अब हामीले पढ्दाखेरि चाहिँ यसलाई हामीले ग होइन, यसलाई क अनि यसलाई ख भनेर पढ्छौँ, तर यो पनि सुरुमा आयो भने त ख नै हुन्छ भनेर पढेको छौँ। यी तिनवटाको चाहिँ तपाईँको छोसङ भनेको सुरुमा चाहिँ सुरुको कन्सोनेन्टमा चाहिँ एक आपसमा थारुगे फरक गरी उच्चारण हुन्छ हो नि त होइन, सुरुमा आउँदाखेरि फरक उच्चारण हुन्छ। तर छोङसङ भनेको अन्तिममा आउँदाखेरि चाहिँ मोदु सबै चाहिँ फाइल थेजी आउनु भनेको चाहिँ विस्फोट नहुने यसको रूपमा चाहिँ हामीले उच्चारण गरिन्छ भन्न भनेको छ। अब यहाँ हेर्नु त है, यसलाई खा का खा भनेर यसलाई अलिकति चर्को होइन, यसको तिनवटा सुरुमा आउँदा त तिनवटाको उच्चारण फरक फरक भयो, तर अन्तिममा आउँदा चाहिँ सबैको फेरि अन्तिममा आउँदाखेरि चाहिँ फेरि सबैको के हुँदो रहेछ, सबैको एउटै उच्चारण हुन्छ, क क हुन्छ। अब त्यो चाहिँ के हुन्छ त भन्दाखेरि खुक भनेको तपाईँको के हो, झोल सुप भन्ने अर्थ लाग्छ। यो फाक भयो, यसको पनि क नै उच्चारण भयो है। यसको अब ख भएको भए चाहिँ एकदम तपाईँको के हुन्थ्यो, फाइल थेनुन फारम हुन्थ्यो, एकदम विस्फोट हुने। अब यो चाहिँ फाइल थेजी आन्नुन भयो है, भनेपछि अर्को फेरि पुवक, पुवक यो पनि कमै गयो, यो पनि कमै उच्चारण गयो है। यिनीहरूको चाहिँ के भन्दाखेरि विस्फोट नहुने खालको उच्चारण हुन्छ भनेर भनौँ है। पुवक भनेको भान्साकोठा, फाक भनेको बाहिर है। अब त्यस पछाडि हामी तल जाउँ। स्मार्टफोन खल्याना होइछ है। अहुईमा स्मार्टफोन भनेको चाहिँ स्मार्टफोन।
स्मार्टफोन भनेको अब तपाईहरुलाई भन्नै पर्दैन, स्मार्टफोन तपाईहरुको हात हातमा सबैजनाको हातमा स्मार्टफोन छ हैन, स्मार्टफोन। अनि स्मार्टफोनभित्र यस्तो एपहरू हुन्छ नि, हामी एप भनेर भन्छौँ है। फेसबुकको एप हुन्छ, मेसेन्जरको एप, स्काईको एप, स्काइपको एप हैन, वाट्सएपको एपहरू हुन्छ, विभिन्न एपहरू हुन्छ। त्यसलाई चाहिँ एप्लिकेसन अथवा एप भन्न भनिन्छ है कोरियन भाषामा, त्यो एप्लिकेसन नै भन्न खोजेको हो। अनि एसएनएस भनेको चाहिँ एसएनएस भनेको चाहिँ social network service, social network service, networking service भनेको चाहिँ सामाजिक सञ्जाल सेवा अथवा हामी सोसल मिडिया भन्न भन्छौँ नि हैन, सोसल मिडिया अथवा सामाजिक सञ्जाल भनिन्छ। फेसबुकहरू, टिकटकहरू अनि अरू सामाजिक सञ्जालहरू के के छन्, ती सामाजिक सञ्जालहरूलाई चाहिँ हामी ट्विटरहरू हैन, तिनीहरूलाई चाहिँ हामीले एसएनएस भनेर भन्छ, एसएनएस भनेको है, एसएनएसको चाहिँ सोसियल नेटवर्किङ सर्भिस भन्ने एसएनएस सर्ट फर्म है। अब मोबाइल मेसेन्जर भनेको मोबाइलको मेसेन्जर है, मेसेन्जर जस्तो फेसबुकको मेसेन्जर हुन्छ, स्काइपको मेसेन्जर हुन्छ, त्यसै गरी तपाईँको टिकटकको पनि मेसेन्जरहरू हुन्छ हैन, मेसेज गर्ने ठाउँहरू भएको। अनि इमोटिकोन भनेको चाहिँ यो चाहिँ इमोटिकोन अङ्ग्रेजी शब्द हो, हामी इमोजी भन्न भन्छौँ नि हैन, इमोजीहरू। अब हामी खुसी भएको, रिस उठेको विभिन्न खालको इमोजीहरू पठाउँछौँ नि हैन, त्यसलाई चाहिँ इमोटिकोन भन्न भन्छ उनीहरूले। ल, वाइफाई भनेको बारेमा यो तपाईँले भन्नै पर्दैन, वाइफाई भयो तपाईँहरूको घर घरमा सबैको वाइफाई छ नै हैन। अनि त्यस पछाडि मेसेज रुल फोनेदा भनेको मेसेज पठाउनु है, मेसेजी भनेको चाहिँ मेसेजलाई चाहिँ मेसेजी भन्दो रहेछ। मेसेजी रुल भागिनादा भनेको मेसेज चेक गर्नु। अनि थेक्कुरुल थाल्दा भनेको चाहिँ के हो, यो चाहिँ कमेन्ट लेख्नु है, कमेन्ट लेख्नुलाई चाहिँ थेक्कुरुल थाल्दा भन्छ है, टु पोस्ट अ कमेन्ट। तपाईँ कमेन्ट गर्नुहुन्छ नि त हैन, मेरो भिडियोमा पनि कमेन्ट गरिदिनु भएको छ, अघि मैले दुईजनाको नाम भने हैन, हुन त धेरैजना साथीहरूको नामहरू त्यहाँनिर छ, तर मैले सबै साथीहरूको पढ्नु त सकिनँ, तर विशेष गरी मलाई मन परेको दुईजना साथीहरूको कमेन्ट थियो र मैले उहाँहरूको नाम पनि मैले याद गरेँ हैन। त्यसै गरी सब अरू साथीहरू जति पनि मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूले पनि कमेन्ट गरिदिनु होला। तपाईँहरूले कमेन्ट गर्दाखेरि मलाई एक खालको जोस जाँगर चलेको छ हैन। यदि तपाईँहरूले भिडियो एउटा पनि मतलब एउटै कमेन्ट गरिदिनु भएन, हेरिदिनु भयो, सब्सक्राइब पनि गरिदिनु भएन, हेर्दै छोडिदिनु भयो भने चाहिँ फेरि त्यस्तो जाँगर आउँदैन। अब थेत्कुरुल थाल्दा हैन, अनि यरबुन्दो थेत्कुरुल थासे हो है, तपाईँहरू पनि कमेन्ट पोस्ट गरिदिनुहोस् है, मलाई चाहिँ कमेन्ट चाहिँ दिनुहोस् है। अब त्यस पछाडि अनि त्यस पछाडि खुदोक भनेको चाहिँ सब्सक्राइब है, खुदोक तो हेचुसे हो। खुदोक आधा भनेको के हो? खुदोक आधा भनेको चाहिँ सब्सक्राइब गर्नु, खुदोक हेचुसे हो भनेको चाहिँ सब्सक्राइब गरिदिनुहोस् है। ल, खुदोक आधा भनेको चाहिँ सब्सक्राइब गर्नु, थेत्कुरुल थाल्दा भनेको चाहिँ के रहेछ? Comment, post a comment. अब त्यस पछाडि यहाँनिर फेरि हेरौँ, अब ओल्लिदा र ओल्लिदा भनेको चाहिँ खास गरी माथि उठाउनु, चढाउनु भन्ने अर्थ लाग्छ हैन, ओल्लिदा। अब यसमा चाहिँ ओल्लिदा भनेर लेखेको छ। अब यहाँनिर तपाईँले यो सङ्केतबाट पनि चिन्नुहुन्छ, यो साइनबाट हैन। यो चाहिँ अपलोड गर्नु हो क्या, भिडियो अपलोड। जस्तो म तपाईँको हरेक दिन भिडियो अपलोड गरिरहेको हुन्छु हैन, अपलोड गर्नुलाई चाहिँ ओल्लिदा पनि भन्छ। अनि यो अपरोदु आधा लेखेको छ, यसलाई चाहिँ अम्लोदु आधा भन्नुपर्छ है। यो चाहिँ यो म हुन्छ किनभने यता र गयो, अनि अम्नोदु आधा हैन, अम्नोदु आधा भनेको चाहिँ अपलोड गर्नु है, उनीहरूले चाहिँ अम्नोदु आधा भन्छ है, अम्नोदु आधा। अब अम्नोदु आधा भनेको चाहिँ अपलोड गर्नु है। त्यसै गरी नेर्या फात्ता भनेको चाहिँ सङ्केत हेर्नु त है, यो चाहिँ डाउनलोड गरेको हो, किनभने यो चाहिँ मैले युट्युबमा अपलोड गरेँ, माथि अपलोडमा चढाएँ हैन, अपलोड गरेँ। अब यो अपलोड गरेको चिजहरूलाई फेरि तपाईँको मोबाइलमा खसाउनु पर्यो नि त हैन। मैले चाहिँ युट्युबमा चढाएँ माथि, अनि तपाईँले फेरि माथि नेर्या फात्ता नेर्या तल झारेर तपाईँले प्राप्त गर्ने। अनि थाउनलोदु आधा भन्छ, थाउनलोदु आधा भनेको पनि के हो?
डाउनलोड गर्नु। अब तपाईहरुले मेरो भिडियोलाई डाउनलोड पनि गरेर हेर्न सक्नुहुन्छ हैन। डाउनलोड गर्नुहोस्, हेर्नुहोस्। अफलाइन भएको बेलामा पनि मेरो भिडियो हेर्दै तपाईले काम गर्नुभयो, यात्रा गर्नुभयो अथवा केही काम गर्दै गर्दा पनि मेरो भिडियोलाई तपाईले डाउनलोड गर्दै हेर्नुभयो भने सहयोग पुग्छ नै होला भन्ने लाग्छ मलाई हैन। त्यही भएर म तपाईहरुको लागि भनेर भिडियो बनाइरहेको हुन्छु हैन। तपाईहरुले त्यसलाई डाउनलोड गर्नुहोस् है, अनि त्यस पछाडि सुन्नुहोस्, पढ्नुहोस्, अनि त्यस पछाडि सबै भिडियोहरू म हाल्छु। अब व्याकरणका भिडियोहरू पनि हाल्छु, अनि तपाईलाई म हप्तामा एकचोटि भएको इक्जामहरूको सोलुसनहरू पनि हाल्छु है। अब छजाङ आधा भनेको सेभ गर्नु है, सेभ पनि गर्नु पर्यो नि त हैन। हो, छजाङ आधा भनेको चाहिँ स्टोर गर्नु हो खास गरी, अनि छजाङ आधा भनेको चाहिँ सेभ गर्नु है। कुनै पनि भिडियोलाई सेभ गर्नुलाई छजाङ आधा भन्न भन्छ। अब माचिप भनेको चाहिँ, मात भनेको के हो? मिठो। चिप भनेको पसल, रेस्टुरेन्ट भन्ने अर्थ लाग्छ है। मात भनेको मिठो, अनि चिप भनेको रेस्टुरेन्ट भनेपछि फेमस रेस्टुरेन्ट भनेको मिठो रेस्टुरेन्ट। मात भनेको मिठो, चिप। जस्तो तपाईलाई के अरे सामग्यपसाल चिप भनौँ भने सामग्यपसाल रेस्टुरेन्ट भन्ने अर्थ है। अब चुङ्गुक चिप भनौँ भने चाइनिज रेस्टुरेन्ट भन्ने अर्थ लाग्छ क्या हो। सुलचिप भनौँ भने रक्सी पसल अथवा भट्टी भन्ने अर्थ लाग्छ। खोगी चिप हैन, खोगी चिप भनौँ भने के मासु पसल भन्ने अर्थ लाग्छ क्या। भनेपछि चिप भनौँ भने पसल रहेछ। माचिप भनेको रेस्टुरेन्ट पसलहरू भन्ने अर्थ लाग्छ। माचिप भनौँ भने फेमस रेस्टुरेन्ट अथवा मिठो पसल भन्न भनेको, मिठो पसल अथवा मिठो रेस्टुरेन्ट भन्न भनेको है। अब त्यस पछाडि खारुछिदा भनेको सिकाउनु है, फोइदा भनेको देखिनु, इयागी आधा भनेको कुराकानी गर्नु भयो। अब त्यस पछाडि हामी जाउँ तल फेरि खोरेमोल फोगो मुन्जागोल वानसँग आस्यो। फोटो हेरेर चित्र हेरेर वाक्यलाई पुरा गर्नुहोस्। छेमिनुन इगा मानायो। अब यो चाहिँ के रहेछ भनेको छेमिनुन रमाइलो। अब यो चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ तपाईँले एप भन्न भन्नु पर्यो अथवा एप्लिकेसन भन्नु पर्यो है। एप्लिकेसन, तपाईँले एप्लिकेसन अथवा एप भन्न भन्दा हुन्छ है। एप्लिकेसन भन्नु पर्यो है, अथवा एप भन्न भन्दा नि हुन्छ। एप है, यो अलि मिलेन यहाँ, एप एप एबी मानायो है, छेमिनुन एबी मानायो अथवा छेमिनुन एप्लिकेसनी मानायो गर्दाखेरि हुन्छ है। रमाइलो एपहरू धेरै छ भन्न भनेको। इन्टरनेट क्याफे भनेको इन्टरनेट क्याफेमा खुरे लेखमा अब यो थेक्कुरुल आधार रहेछ है, थेक्कुरुल थासेयो गर्नुहोस् है। अनि त्यस पछाडि यहाँनिर जाउँ। छनुन म चाहिँ रोउरो छिङ्गु आगो इयागी हो। केबाट गर्छु भन्दाखेरि यो चाहिँ मेसिन छ हैन, मोबाइल मेसिन छ, मोबाइल मेसिन्जर रो छिङ्गु आगो इयागी हो, मोबाइल मेसेन्जरबाट गर्छ है। ल मोबाइल मेसेन्जर हो, रो पनि गर्नु पर्यो। छनुन मोबाइल मेसेन्जर हो छिङ्गु आगो इयागी हो गर्नुहोस्। सुमाथु फोनेस उमागुल, उमागुल। अब यो चाहिँ के रहेछ? नेरिय फादायो, नेरिय फादायो अथवा थाउन लोदु हेयो गरेर यसरी गर्नु पर्यो है। ल यसलाई पनि तपाईले यसो गरेर थेकुरुल अब थायो गर्नु न हैन, थेक्रुल थारायो चाहिँ गर्नुपर्छ, थायो हुँदैन थारायो हुन्छ, थेक्रुल थाल्दा हो नि त, अनि थेक्रुल थारायो। इन्टरनेट खाफे हैन, यो त तपाईको कमेन्ट हो। अनि त्यसपछि थेत्कुरुल इन्टरनेट क्याफेमा के अरे पोस्टमा चाहिँ कमेन्ट गर्छु भन्ने अर्थ लाग्यो है। ल ठिक छ। अब हामी जाउँ तलकोमा के छ त भन्दाखेरि मुनपबीमा छ लल्यो र उल्ल्यो रहेछ है, ने हो भन्ने अर्थ लाग्छ। धातु प्लस ल भिएसटी प्लस लल्यो उल्ल्यो, धातु प्लस ने हो, ने हो अथवा नेछु भन्ने अर्थ पनि लाग्छ। नेछु ने के अरे नेछु नेछौ भन्ने अर्थ पनि लाग्छ हैन। ल अब हेरौँ, लल्यो उल्यो नुन थोङसाए पुत्थ क्रियामा जोडेर उयाङ भनेको इन्टेन्सन है, इन्टेन्सन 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 लाई जनाउँछ। छुरो छिनान साराम साइएस भनेको एकदम घनिष्ठ मान्छे बिचमा, छिनान साराम साइएस भनेको चाहिँ घनिष्ठ मान्छे बिचमा। ख्यक्सिक अप्सी भनेको औपचारिकता नभई, औपचारिक नभई इयागी हाल्ते कुराकानी गर्दाखेरि सायङ हान्दा प्रयोग गरिन्छ। ल तपाईले घनिष्ठ मान्छेहरूसँग मात्रै लले उल्ले प्रयोग गर्न पाउनुहुन्छ है। ठुल्ठुला मान्छे औपचारिक अवस्थामा बोल्नुपर्ने छ भने लले उल्लेको बिल्कुल प्रयोग नगर्नुहोस्, राम्रो हुन्न है, त्यो राम्रो सुनिन्न। लले उल्ले चाहिँ attach to a verb to express one's intention, कसैको इन्टेन्सन के अरे मनोभावना, इन्टेन्सन भनेको के भन्ने अब त्यो जनाउँदाखेरि प्रयोग गरिन्छ इन्टेन्सन हैन। अनि it is mainly used informal conversation among close people हैन, क्लोज पिपलको बिचमा मात्रै, जस्तो साजाङनिमहरूसँग अनि ठुल्ठुलो मान्छेहरूसँग चाहिँ तपाईँले प्रयोग नगर्दा राम्रो है, यो राम्रो मानिँदैन। फाछिममा छ उल्ले प्रयोग गरिन्छ, मक्ता मगुल्ले हो। फाछिम छैन लले हो प्रयोग गर्ने, फाछिम रिउल छ लले हो नै गर्ने, तर त्यहाँको ल हटाएर मात्रै गर्न पाइन्छ है। फेरि तपाईँले ल प्रयोग गर्ने, ल फाछिम छ अनि मान्दुल भयो, अनि फेरि यहीँ अर्को ल लगाएर फेरि यसो मन्दुलले हो, यसो गर्न मिल्दैन। अर्थात् यसो गरेर यहाँ दुईटा ल भयो, अब यहाँनिर फेरि यहाँ राखेर हैन अनि उल्ले हो, यसो गर्न पनि पाइएन हैन। फेरि यहाँ यसो गरेर लले हो, यसो गरेर दुईटा फेरि यहाँ राख्न पनि पाइएन, यो दुईटै ठिक छैन। अब गर्नु चाहिँ के पर्यो त भन्दाखेरि मान्दुल छ अनि यो मान्दुलको ललाई हटाउने। अब चाहिँ तपाईँले के गर्नु पर्यो, मान्दु भयो, मान्दु बाँकी रहेपछि अब ल ल्यायो राख्न मिल्यो। ल अब हामी जाउँ, के भन्छ, छनुन छेगुल इलगुल्ले हो भनेको म चाहिँ किताब पढ्ने हो, पढ्ने हो अथवा पढ्ने छु भन्ने अर्थ लाग्छ है। थियान सिनुन मो हाल्यो, थियानजी चाहिँ के गर्ने हो, अरूको इच्छा सोद्धाखेरि है, आफ्नो इच्छा बताउँदा अथवा अरूको इच्छा सोद्धाखेरि अनौपचारिक अवस्थामा घनिष्ठ मान्छेहरूको बिचमा चाहिँ हामीले लले उल्लेको प्रयोग गरिन्छ। छनुन छेगुल इलगुल्ले हो, म चाहिँ किताब पढ्ने हो, उल्ले हो लाग्यो है। अनि थियान सिनुन मो हाल्ले हो, यहाँ चाहिँ लले हो लाग्यो, फेरि लले हो लाग्यो। फिगो नेस चिबे खाल्ले हो, थकित भएर घर जाने हो, थकित भएको भएर घर जाने हो। छन्यगे खाची छिन छन्यगे खाची हानगु उम्सिगुल मान्दुल्ले हो, यसमा चाहिँ लले हो नै लाग्यो, तर त्यहाँको ल हटाएर हामीले लले हो ने छोआयो। यो चाहिँ अरूको इच्छा सोद्धाखेरि साँझमा सँगै कोरियन खाना बनाउने हो, हजुर ठिक छ भन्दा भनौँ लले उल्यो है। खुरीमुल फोगो फोगेवा खाची थेवारुल वानसाङ आस्यो, मो मगुल्ले हो के खाने हो भन्न सोध्दैछ हैन। मो मगुल्ले हो के खाने हो, मो मगुल्ले हो के खाने हो, मोल मगुल्ले हो के खाने हो, छनुन चाजाङ म्यानुल मगुल्ले हो, त्यो कालो नुडल्स हुन्छ, कालो कालो सुप, कालो लेदो सहितको नुडल्स हुन्छ। यो चाहिँ कोरियनहरूले साह्रै धेरै मन पराउँछन्। यो चाहिँ खास गरी चाइनिज खाना है, छाजाङम्यान भन्न भन्छ, चाजाङम्यान भनेको सुनिन्छ खास गरी, हुन त चाजाङम्यान भनेको सुनिन्छ होइन, यो चाजाङम्यान हो। चाजाङम्यानुल मगुल्ले भनेको चाजाङम्यान खाने हो। मोल मासिल्ले हो के खाने हो, छनुन उयुरुल मासिल्ले हो होइन, उयुरुल मासिल्ले हो, पिउने हो। ने हो भन्ने अर्थ लगाउँदा ठिक हुन्छ है, नेछु भन्ने अलिक त्यति मिल्दैन। मोल हाल्ने हो के गर्ने हो, अब यो के गर्ने रहेछ त भनेपछि अब यो खास गरी यो एसयुएनएस होइन, एसयुएनएसु रुल हाल्ने हो भन्दा मिल्छ, भनेको एसएनएस चलाउने हो, सामाजिक सञ्जाल चलाउने हो भन्न भन्दा मिल्छ है। एसयुएनएस एसएनएस रुल हाल्ने हो, म हाल्ने हो ओमागुल ओमागुल थुत्ता छ थुदुल्ले हुँदैन है, रमा परिवर्तन हुन्छ, किन भन्दा यता स्वर वर्ण आउँदैछ, यो स्वर वर्ण यस्तो खालको आउने भयो भने यो चाहिँ द चाहिँ रमा परिवर्तन हुन्छ भन्ने नियम छ, थुरुल्ले हुन्छ है। ल थुदुल्ले हुँदैन, थुरुल्ले हुन्छ। अनि थुत्ता थुत्सुम्निदा थुरयो हुन्छ नि त, थुरयो हुन्छ। त्यही भएर यो उता पनि अ आउने भएर होइन, यस्तो व्यञ्जन लगत्तै भेट्ने भयो भने द रमा परिवर्तन हुने नियम छ। त्यो भएको भएर फेरि सबैको चाहिँ त्यस्तो हुँदैन, त्यो पनि हामीले इरेगुलर भर्बमा पढेको छौँ। अब यहाँ हेरौँ, मोबाइल मेसेन्जर 이야기하고 있어요. 대화를 완성하세요 भनेको छ। छिङ्गु फुवाङ, यो चाहिँ मोबाइल मेसेन्जरमा कुराकानी गरेको रहेछ है। अब छिङ्गु फुवाङ भनेको साथी फुवाङ, अब साथी फुवाङको फुवाङ भनेर सेभ गरेको रहेछ। अनि साथी फुवाङले चाहिँ मेसेज पठायो, के भनेर पठायो, इबन थोयोइरे यङ्वा खोल्ले हो, यो शनिबारमा फिल्म हेर्ने हो ने छोवायो हजुर ठिक छ, छदो यङ्वारुल फोगो सिफसयो, मलाई पनि फिल्म हेर्न मन लागेको थियो। अदिएस यहाँ मान्नाल कायो गरौँ होला है, मान्नाल कायो, मान्नादा हुन्छ अनि लकायो लगाएर मान्नाल कायो है। मान्नाल कायो होइन, मान्नाल कायो किनभने हामीले त्यहाँ त लले उल्ले प्रयोग गर्दैछ, मान्नाल लेयो चाहिँ गर्नुपर्छ होला होइन। मान्नाल लेयो कहाँ भेट्ने हो त भन्नु भने लले उल्ले चाहिँ प्रयोग गरौँ। अदिएसम्म मान्नाल कायो भन्दा पनि कुराकानी त मिल्यो, तर यहाँनिर हामीलाई गराउन खोजेको कुरा चाहिँ त्यो चाहिँ मिलेन। त्यो भएर अदिएस मान्नाल हो कहाँ भेट्ने हो त भन्न भन्ने भयो, कहाँ भेट्ने हो? अब छिङ्गु फोङले भन्छ तोङदेमुन अत्य हो, तोङदेमुन भन्ने ठाउँ छ कोरियाको एकदम फेमस ठाउँ है। तपाईँहरू तोङदेमुनको 3 नम्बर गेटमा 4 नम्बर गेटमा चाहिँ एकदम धेरै भिड हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको के हुन्छ, छियाछलबाट फुत्त निस्किने छियाछलको इप्कु छ त्यहाँनिर, के अरे छुल्कु छ, साम्मन छुल्कुमा चाहिँ तपाईँको धेरै नेपालीहरूको भिडभाड हुन्छ है त्यहाँनिर। अनि त्यहाँ निस्किनु बित्तिकै त्यहाँ नेपालीहरूको भिड नै लाग्छ। पहिला एकचोटि चाहिँ तपाईँको त्यहाँनिर धेरै नेपाली भयो भनेर पुलिस लगाएर पनि त्यहाँ भिडभाड हटाउनुलाई कोसिस गरेको थियो होइन। फेरि नेपाली त्यति नै भेला भइ नै हाल्छ त्यहाँनिर, त्यस्तो ठाउँ छ। अनि तोङदेमुन अत्यो भनौँ, छोआयो ठिक छ, तोङदेमुन एस मान्नायो, तोङदेमुनमा यहाँनिर मान्ना ल्यायो नै गर्नुपर्छ किनभने यहाँ मान्ना एस भेटौँ भनेर भन्दैछ। यङवारुल फोगो मो हाल्कायो, के गरौँ त फिल्म हेरेर के गरौँ त, खाच्ची छन्यगुल मगुलले हो गर्नु। यहाँनिर छन्यगमा चाहिँ के गर्नुपर्छ, मक्ता छ अनि उल्ले हो गरेर मगुलले हो गर्ने है। खाच्ची छन्यगुल मगुलले हो। तोङदेमुने छौन सिक्ताङ्गी इसयो भनेर चाहिँ तोङदेमुनमा राम्रो रेस्टुरेन्ट छ भन्नु भन्दैछ है। अनि त्यस पछाडि साँझ सँगै साँझ खाने हो, साँझको खाना खाने हो, सँगै साँझको खाना खाने भन्दा तोङदेमुनमा राम्रो रेस्टुरेन्ट छ, हजुर ठिक छ भन्न भन्नु है। यसमा चाहिँ तपाईँले मान्नाले हो अनि मगुलले हो भनेर लगाइयो। अब यतापट्टिकोमा हेरौँ त खोयाङ छिङ्गु, फेरि खोयाङ छिङ्गु थारा छ। अब यहाँनिर पनि अर्को एउटा मेसेन्जरमा एउटा छेथिङ भएको रहेछ है, मेसेन्जरमा, मोबाइल मेसेन्जरमा खोयाङ छिङ्गु थाराले ओनुल छन्यगे खाची छन्यक मक्को खोङ्गनेस। अब यहाँनिर सान्सेक हाल्ले हो गर्ने है, सान्सेक हाल्ले हो गर्ने, हाल्ले हो गर्ने। त्यसपछि छो आयो ठिक छ, छदो खोङ्गनेस, म पनि पार्कमा सान्सेक आएको सिपस, मलाई पनि सान्सेकमा पार्क के अरे सान्सेक गर्न मन लागेको थियो। खोयाङ छिन्गु थाराले भन्छ छन्यगुन अधिएस मोल मगुलकायो होइन। अनि त्यस पछाडि ठिक छ, साँझमा कहाँबाट के खाउँ त भन्न भन्दाखेरि वैसा खुन्छ छुन्छ सिक्ताङेस मगुल्ले हो भन्न भन्नुहोस्, मगुल्ले हो भनेर बनाइदिनुहोस्। यो भयो है। यो खालि लले उल्ले हो लगाएर यो दुईटा च्याटलाई चाहिँ पुरा गर्नुपर्ने रहेछ है। यो मोबाइल मेसेन्जरको कुराकानीलाई चाहिँ हामीले पुरा गर्नुपर्ने रहेछ। अब त्यस पछाडि हामी तल जाउँ, अब थेवाईमा जाउँ। थेवाईमा चाहिँ के भन्दैछ त भन्दाखेरि थेवाईमा चाहिँ छिन्सु भन्ने मान्छे दुईजना हेर्नु त मोबाइलमा हेरेर कुराकानी गर्दैछ। छिन्सुले भन्दैछ निच्छानान सिधो, निच्छानानजी पनि, निच्छानान सिधो भनेको निच्छानानजी पनि, यो दो पनि एसएनएसहरूले हो, एसएनएस गर्नु हेर्नुहुन्छ होइन, एसएनएसहरू हो, एसएनएस गर्नुहुन्छ अथवा सामाजिक सञ्जाल चलाउनुहुन्छ। Do you use social media to निच्छानान भनौँ भनौँ ने छदो म पनि एसएनएसहरूले हो, म पनि एसएनएस साजिनुल छाजु एसएनएसमा फोटो अपलोड गर्छु भन्न भनेको। ए ओलिदा भनेको चाहिँ तपाईँको अपलोड गर्नु ओलिदा, अनि अम्नोदो आधा भनेको पनि अपलोड गर्नु भन्न पढ्यौँ अघि, ओल्यायो भन्न भनौँ।
어떤 사진을 올려요? कस्तो फोटो अपलोड गर्नुहुन्छ? 저는 주로 म चाहिँ प्रायः 맛집 사진을 올려요। म चाहिँ प्रायः गरी मिठो मिठो रेस्टुरेन्टहरूको अथवा मिठो बनाउने, मिठो खाना बनाउने रेस्टुरेन्टको चाहिँ फोटो अपलोड गर्छु है। इगे छे एसएनएस, यो चाहिँ मेरो एसएनएस हो अथवा यो मेरो फेसबुक हो, यो मेरो ट्विटर हो, यो मेरो इन्स्टाग्राम हो भनेर उसले भन्दैछ। एसएनएस भनेको चाहिँ सामाजिक सञ्जाल भयो। फेमस रेस्टुरेन्टहरूको चाहिँ उसले अपलोड गर्दो रहेछ। हामी नेपालीहरूको चाहिँ बानी के हुन्छ भन्दाखेरि आफ्नो फोटो खिचेर अपलोड गर्ने गर्छौँ, तर उनीहरूले चाहिँ खास गरी राम्रो राम्रो ठाउँहरूको अपलोड गर्छ है, मान्छेको भन्दा पनि। अनि के भन्छ, निछानन्सी आइडी चोम खारिच छुल्ले हो। ए निछाननजीको आइडी चाहिँ यसो सिकाइदिनुहुन्छ कि भनिदिनुहुन्छ कि होइन। खारुच्छ चुल्ले हो भनेको खारुच्छ चुदा भनेको सिकाइदिनु हो, खारुच्छ छुदा भनेको सिकाइदिनु, छुल्ले हो, छुल्ले हो लगाएपछि सिकाइदिने हो भनेर भन्दैछ है, छुल्ले हो। अनि निछानन्सी साजिन होल, निछानजीको साजिन चाहिँ फोगोसिप भयो, निछानजीको फोटो हेर्न मन लागेको छ भनेर भनेपछि ने छोआयो, हजुर ठिक छ। निछानन्सी आइडी दो, निछानन्सी ए छिन्सुसी आइडी दो भनेको छिन्सुसी आइडी, छिन्सुजीको आइडी पनि खारिचो सिकाइदिनुहोस् भन्न भन्दैछ, तपाईँको पनि आइडी दिनुहोस् भनेर यहाँ आइडी चाहिँ साटासाट गर्दैछ है। यहाँ अब एसएनएसको चाहिँ आइडी चाहिँ उसले चाहिँ सिकाउँदैछ। अब छिन्सुसीवा निछाना सिनु मोसे थिए इयागी हे हो भनेर चाहिँ के को बारेमा कुरा गर्दैछन्? छिन्सुसीवा निछाना सिनु एसएनएस ए थिए इयागी हागो इसयो अथवा इयागी हे हो। निछाना सिनुन एसएनएस ए अतन साजिनुन छुरो ल्यायो। निछाना सिनुन एसएनएस ए माचिप साजिनुल छुरो ओल्यायो भनेर दिनुहोस्, यो भइहाल्छ। अब त्यस पछाडि हामी जाउँ यहाँनिर के छ त भन्दाखेरि छेसितन फेनल भारेङ्गाए थेवाए पछि है। यहेङ साजिन आइदी छोम खारिच जुदा साजिनुल फोदा छ है। अब यहाँनिर के भन्दैछ, निछानान सिधो एसएनएस हो ने छनुन एसएनएस यहेङ साजिनुल छाजु ओल्यायो आइदी चोम खारिच छुल्यो साजिनुल फोगो सिप्पयो ने छुवायो। अब तपाईँले यसै गरी निछानान सिधो खुरुल के भन्ने, निछानान सिधो खुरुल सयो भन्न भन्नु पर्यो है। कस्तो खालको बनाउनु पर्यो यसलाई त, यो काटिदिउँ पछि पर्दैन, ठिकै छ पर्दैन। यहाँनिर यत्तिकै एकैचोटि यहाँमा जाउँ ल, युगान फ्योनमा जाउँ। यगी सुम्निदा भनेको छ, यगी भनेको यहाँ, इसुम्निदा भनेको छ, यहाँ छ। अब प्राय गरी कोरियन मान्छेहरूले चाहिँ यगी सुम्निदा भनेको अब कुनै कुराहरू हामी चाहिँ खास गरी यो भन्न खोजेको चाहिँ ल लिनुहोस् भनेर हामी दिन्छौँ। केही कुरा यस्तो छ, तपाईँ जानुभयो ब्याङ्कमा नागरिकता छ भन्यो भने ल लिनुहोस् भनेर हामी चाहिँ दिन्छौँ, ए यहाँ छ भनेर भन्छौँ, दिन्छौँ है। त्यसै गरी कोरियन भाषामा चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुराहरू छ यस्तो कुरा दिनुहोस् त भन्दाखेरि ल लिनुहोस् भनेर भन्दाखेरि चाहिँ यगी सुम्निदा भन्ने अथवा यगी सयो भन्ने चलन छ है। अङ्ग्रेजीमा here it is भन्छ, अङ्ग्रेजीमा पनि here it is भन्छ, कोरियनमा पनि मिलो है, यहाँ छ भनेर भनेको। अब यहाँनिर भन्दाखेरि गाले भन्छ खोगेङनिम सिनबुनचुङ चोम फया चुस्यो। खोगेङनिम भनेको कस्टमर भनेको, कस्टमर अथवा ग्राहक भनेर भनेको है, ग्राहक हो, ग्राहकज्यू भनेर भनेको। परिचय पत्र देखाइदिनुहोस् भन्न भनौँ, परिचय पत्र यसो देखाइदिनुहोस् न भन्न भनौँ, ग्राहकज्यू परिचय पत्र यसो देखाइदिनुहोस् न, हजुर यहाँ छ है, यगी सुन्दा यगी इसयो ल लिनुहोस् यहाँ छ भन्न भनेको है, यहाँ छ। अब कुनै कुराहरू उनीहरूले माग्यो भने यगी सुन्दा अथवा यगी इसयो भनेर भन्नुभयो भने राम्रो हुन्छ। अनि यहाँनिर पनि जस्तो तपाईँ ब्याङ्कमा जानुभयो अनि सिनबुनचुङुल खाजीको इस्युसे हो भनेर सोध्छ है उनीहरूले, सिनबुनचुङुल खाजीको इस्युसे हो लिएर आउनुभएको छ भन्न भनेपछि ने यगी सुन्दा भनेर तपाईँले दिनुभयो भने राम्रो हुन्छ। त्यो चाहिँ एकदम पोलाइट सुनिन्छ क्या, यगी सुन्दा है। अनि त्यस पछाडि यस्तो खालको एक्सप्रेसनहरू पनि तपाईँलाई चाहिन्छ है। यो चाहिँ युयोङान फ्योनमा पर्छ। खोगेङनिम सिनबुनचुङ चोङ फयचुसे हो भन्न भनौँ, ग्राहकज्यू परिचय पत्र यसो देखाइदिनुहोस् न। खोया जुदा भनेको के रहेछ, सिनबुनचुङ भनेको परिचय पत्र है, परिचय पत्र सिनबुनचुङ भनेको है, सिन्मुचुम भनेको छोम भनेको यसो कृपया भन्ने अर्थ लाग्छ, कृपया भन्ने अर्थ लाग्छ हैन। फोय जुदा भनेको के रहेछ? फोय छुदा भनेको देखाइदिनु, देखाइदिनु। अनि फोय छुस्यो भनेको चाहिँ के रहेछ? फोय चुस्यो भनेको देखाइदिनुहोस्। फोदा हेर्नु, फोइदा देखिनु, फोय जुदा देखाइदिनु। ने यगि सुन्दा हजुर यहाँ छ, ल लिनुहोस्, यहाँ छ, here it is, yes here it is भनेर भनौँ। ल यति भयो। अब त्यस पछाडि हाम्रो छङ्बो आएछ। छङ्बो चाहिँ हामी अर्को पार्टमा भोलि छङ्बो लिएर आउँछौँ। आज चाहिँ हामीले यहाँसम्म गऱ्यौँ। हाम्रो निरन्तर रूपमा भिडियो आउँछ, शनिबार पनि भिडियो आउँछ। शनिबार भिडियो आउँदैन भनेर शनिबार नहेर्ने नगर्नु होला, शनिबार पनि हेरिदिनु होला होइन। सबै भिडियो 1 देखि 60 सम्मको सब भिडियोहरू, मेरो भिडियोहरूलाई तपाईँले हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् है। अनि भन्दै आजको कक्षाबाट, आजको 20 पाठको पार्ट 1बाट बिदा हुन चाहन्छु। भोलि पार्ट 2मा हजुरहरूसँग भेट हुने नै छ। तबसम्मका लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, खामसाहम्निदा।